टाइट, अझ टाइट, अझ टाइट, कम अन टाइट, अझ टाइट, 1 मिनट बाँकी, टाइट, अझ tight, maximum tight, tight, maximum tight, tight, अझ tight, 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 अझ टाइट, टाइट, आधी मिनट बाँकी, टाइट, अझ tight, tight, come on, tight. आज त ताकत हेर्ने है हाम्रो, टाइट, अझ टाइट, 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 अझ टाइट, झन् झन् टाइट, 15 सेकेन्ड बाँकी, टाइट, टाइट, अझ tight, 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 come on, last round, tight. Okay, बिस्तारै बिस्तारै हात खुल्दैन, बिस्तारै छोड्दै जानुहोस्, बिस्तारै बिस्तारै बिस्तारै। ओके, छिटो खुल्दैन। अब एउटा अर्को प्रयोग, यो औँलालाई यसरी हात सिधा गर्नुहोस् त, औँला बुढी औँला कानमा छिराउनुहोस्। यसो गर्दा यहाँनिर यसो गर्दा हामीले सहस्रार चक्र भेटिन्छ। यो सबै चक्रको सबभन्दा अन्तिम चक्र हो। यसलाई थिच्ने दुई औँलाले त्यहाँ माथि त्यहाँ टुटुल्को छ, यो टुटुल्कोमा अब घुमाउनुहोस् त, यसलाई यसरी घुमाउनुहोस्, टाङ्ग घुमाउनुहोस्। अब 2 मिनट प्रेसर गरेर गहिरो गहिरो सास तान्दै फाल्दै, एउटा हात चाहिँ मुद्रामा राख्नुहोस् त, ज्ञान मुद्रा, गहिरो सास तान्दै फाल्दै। यसले तपाईँलाई सुन्नुहोस् है, अहिले संसारमा सबभन्दा बढी मान्छे एङ्जाइटी पीडित छ, डिप्रेसनको रोगी छ, मान्छेलाई तनाव छ, त्यसकारण मान्छे रिसा छ। त्यो रिसलाई कन्ट्रोल गर्नु पर्यो भने यहाँ थिच्ने बटन छ रिसको, यही हो रिसको बटन है। एङ्जाइटी डिप्रेसनको बटन यही हो। यसलाई सहस्रार चक्र, यसलाई 2 मिनट बिहान बेलुका थिचेर घुमाउने, यसले तपाईँलाई रिल्याक्स गर्ने हर्मोन सेरोटोनिनलाई निकालिदिन्छ, जसले तपाईँको मन शान्त हुन्छ। थिच्नुहोस् जोडसँग, गहिरो गहिरो सास तान्दै फाल्दै, सास तान्दै फाल्दै, तान्दै फाल्दै, तान्दै फाल्दै, अझ थिच्नुहोस्, बेस गरी थिचेर घुमाउनुहोस्, अझ थिच्नुहोस्, बेस गरी थिचेर घुमाउनुहोस्, गहिरो सास तान्दै फाल्दै, गहिरो सास। अब 1 मिनट बाँकी, अझ थिच्नुहोस् बेस गरी। यो फेरि पनि बुझ्नुहोस्, यो साइन्टिफिकल्ली प्रुभन पोइन्ट हो। यसलाई बेस गरी थिच्दा तपाईँको रिसमाथि कन्ट्रोल, डरमाथि कन्ट्रोल, डिप्रेसन एङ्जाइटीमाथि कन्ट्रोल। गहिरो गहिरो सास तान्दै तान्दै प्रेसर दिँदै जानुहोस्। आधी मिनट बाँकी, अझ गहिरो सास तान्दै घुमाउनुहोस्। अब दायाँबाट बायाँ, बायाँबाट दायाँ, 2 मिनट घुमाउँदै, 10 सेकेन्ड बाँकी, अझ प्रेसर दिनुहोस्। ओके, अब thank you. म हजुरहरूलाई निवेदन गर्न चाहे, शान्त बस्नुहोला र मोबाइलहरू कसैको छ भने त्यसलाई साइलेन्ट मोडमा राख्नुहोला। मैले यहाँहरूभित्रको परमात्मालाई वन्दना गरिसकेँ। जिन्दगी शतायु भन्छन् मान्छेहरू। हाम्रो आयु 100 वर्ष मानिन्छ। अनि मान्छे 100 वर्ष या 50 वर्ष या 75 वर्ष लामो बाँच्नको उद्देश्य लिएर विभिन्न किसिमका योजना बनाउँछन्, विभिन्न किसिमका चिन्ता गर्छन्। उनीहरूको योजना, हाम्रो योजना के हुन्छ, लामो बाँच्नुपर्छ, कमसेकम 100 वर्ष त हामीले बाँच्नुपर्छ भन्ने बुझाइ छ। कुरा ठिकै होला त्यो एङ्गलबाट, तर मेरो कुरा हजुरहरूले बुझ्नुभयो भने बाँच्न बहुत सजिलो हुन्छ। किनभने बाँच्ने 100 वर्ष होइन, बाँच्ने 24 घन्टा। फेरि पनि है, कति बाँच्ने रे? 100 वर्ष होइन, 100 वर्षको चिन्ता गर्नु पर्दैन, 75 वर्षको पनि चिन्ता छोडिदिनुहोस्। तपाईँ हामीले चिन्ता गर्नुपर्ने केवल 24 घन्टाको चिन्ता गर्नु। 24 hours is enough. किनभने तपाईँले 24 आवर्स ठिकसँग बाँच्नुभयो भने, कसरी बाँच्नुभयो भने, ठिकसँग बाँच्नुभयो भने त्यो 24 घन्टा ठिकसँग कसरी बाँच्ने सिक्ने हो। त्यति 24 घन्टा सम्हाल्न सिक्नुभयो भने 100 वर्ष यसरी कटिन्छ, आरामसँग कटिन्छ। किनभने त्यो 100 वर्षमा पनि त त्यही 24 घन्टा दोहोरिने हो नि, हो। 100 वर्षपछि पनि आउने त 24 घन्टै हो। अब यहाँ मान्छेले 24 घन्टा ठिकसँग बाँच्न जाने छैन, ऊ भविष्य चिन्ता गरेर पीडित भइरहेको छ, दुखी भइरहेको छ। भविष्यप्रति भूतकालको कारणले गर्दा कति मान्छे पीडित हुन्छन्, कति मान्छे भविष्यलाई लिएर चिन्ता गर्छन्। आखिर चिन्ता किन लिएको मान्छेले भन्नाले भविष्यमा अहिले जस्तो भयो भयो, भविष्यमा खुसी भएर बाँच्न सकौँ। मान्छेको इच्छा त त्यही हो। अहिलेसम्म जीवनमा जे भयो भयो, तर पछिल्लो दिन अलि सुखपूर्वक कटोस्, त्यही होइन र मान्छेको चाहना। अब आउने जिन्दगी आनन्दसँग बितोस्, यही होइन र चाहना। तर भविष्य राम्रो हुनलाई वर्तमान राम्रो हुनुपर्छ। बिउ राम्रो भएन भने फल राम्रो हुँदैन। बिउ थोत्रो झुत्रो अनि फललाई चाहिँ गजबको फल लागोस् भनेर आशा गरेर आउँदैन। बिउ यदि ठिकसँग रोपिएको छ, बिउ ठिक छ भने मात्रै फल पनि ठिक लाग्छ। हाम्रो बिउ नै ठिक छैन भने आउने फल पनि ठिक हुँदैन, चाहे त्यो धानको बाली होस् या आँपको बाली होस्, कुरो एउटै हो। बिउ ठिक भए मात्रै के हुन्छ, पछि आउने फल ठिक हुन्छ। हाम्रो बिउ भनेको जिन्दगीको बिउ, 100 वर्ष बाँच्ने जिन्दगीको बिउ भनेको वर्तमान हो, आज हो, आज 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 तपाईँ 24 घन्टा ठिकसँग बाँच्न सक्न जान्नुभयो भने मात्रै, त्यो 24 घन्टा ठिकसँग बाँच्न सिक्नुभयो भने त्यही 24 घन्टा भोलि पनि दोहोरिन्छ, पर्सि पनि दोहोरिन्छ, निपर्सि पनि दोहोरिन्छ, अर्को हप्ता पनि त्यही दोहोरिने हो, अर्को महिना, अर्को वर्ष, अर्को दशक, अर्को शताब्दीमा पनि त्यही 24 घन्टा दोहोरिन्छ। त्यसकारण मान्छेले 24 घन्टा ठिकसँग कसरी बाँच्ने त्यही सिक्ने हो। त्यो नसिकेको कारणले गर्दा ऊ जिन्दगीभरको चिन्ता गर्छ, त्यो चिन्ताले उसलाई चितामा जिउँदै जलाइरहेको हुन्छ। त्यसकारण चिन्ता गर्नु त पर्छ। कति लामो चिन्ता गर्ने भन्नाले 24 घन्टा लामो चिन्ता गर्ने हो, 24 वर्षको चिन्ता गर्ने होइन, 24 घन्टाको चिन्ता गर्ने, छोटो चिन्ता गर्ने। मैले 24 घन्टा ठिकसँग कसरी बाँच्ने। हाम्रो चारवटा युगको कल्पना छ नि, कलियुगको कुरा छ, सत्ययुगको कुरा छ, त्रेतायुगको कुरा छ, द्वापर युगको कुरा छ, कलियुगको कुरा छ, चार युग भनियो। त्यो चार युग त 24 घन्टामा घुम्छ। त्यो चार युग, त्यो चार युग भनेको 24 घन्टामा पनि घुमिरहेको हुन्छ। यसलाई यसरी बुझ्नु होला कि बिहान तपाईँले 4 बजेदेखि 6 बजेसम्मको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। त्यो समय भनेको दिमागको लागि सबभन्दा शक्तिशाली समय त्यही हो। मान्छेको जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण समय कुनै महत्त्वपूर्ण समय छ जहाँ तपाईँले आफूलाई स्वस्थ राख्न सकिन्छ, जहाँ तपाईँले आफूलाई बुद्धिमान बनाउन सक्नुहुन्छ, जहाँ तपाईँले आफूलाई खुसी तुल्याउन, शान्त तुल्याउन सक्नुहुन्छ भने त्यो केवल ब्रह्म मुहुर्तमा मात्रै सम्भव छ। त्यसकारण त्यसको नामै ब्रह्म मुहुर्त। ब्रह्म भनेको निराकार ईश्वरलाई ब्रह्म भनिन्छ। त्यो निराकार ईश्वरसँग साक्षात्कार गर्ने, भेट्ने समय भनेको बिहान 4 बजेबाट 6 बजेसम्मको समय सबभन्दा महत्त्वपूर्ण समय हो। यो समय बिहानको समय आफूलाई बनाउने समय हो। तर दुर्भाग्य अहिलेका दुनियाँभरका मान्छेहरू 7 बजे 8 बजेसम्म चाहिँ सुतिदिन्छन्। किन भन्नाले बेलुका गएर ऊ 10 बजे पछाडि गएर सुत्छन्, 11 बजे सुत्छन्, 12 बजे सुत्छन्, 1 बजे सुत्छन्। याद राख्नुहोस्, यही समस्याको कारणले गर्दा, यो 24 घन्टा बाँच्न नजान्नुको कारणले गर्दा रोगमाथि रोग थपिँदै गएको छ। एकचोटि विचार गर्नुहोस् जीवनको बारेमा। यहाँ त उमेर पाको मान्छेहरू पनि हुनुहुन्छ, एकचोटि ध्यानपूर्वक सुन्नुहोला है। जीवन भनेको 35 वर्षसम्म मान्छेको शरीर 35 वर्षसम्म मात्रै राम्रो अवस्थामा रहने सम्भावना हुन्छ। 35 वर्षपछि जीवन भट्किँदै जान्छ। त्यसपछि शरीरमा सुगर बढ्दै जान्छ, ब्लड प्रेसर बढ्दै जान्छ, रगतमा कोलेस्ट्रोल टिजी बढ्दै जान्छ। यति त कुरा यहाँहरूले हजारपल्ट सुन्नुभएको होला। टिजी बढ्यो, कोलेस्टेरोल बढ्यो, प्रेसर बढ्यो, सुगर बढ्यो, कसै कसैलाई चाहिँ युरिक एसिड बढ्यो। यो त हामी सुन्छौँ। यो कुन उमेरमा हुन्छ? 35 नागेपछि सुरु हुन थाल्छ। यसको मतलब के? 35 वर्षसम्म जिन्दगी चढ्छ चढ्छ चढ्छ, अनि त्यसपछि बिस्तारै जिन्दगी 40 पुग्छ, अनि ओह्रालो लाग्दै जान्छ, अनि भड्किँदै जान्छ। सबै हाम्रो क्षमताहरू, शारीरिक क्षमताहरू कमजोर हुँदै जान्छ। अनि सबैले बुझ्नुपर्ने तर थोरै चर्चा भएको विषय भनेको दिमागको बारेमा। दिमाग पनि फोहोर हुँदै जान्छ 35 वर्षपछि। यसलाई फेरि पनि बुझ्नुहोस्, हाम्रो दिमागमा फोहोर जम्दै जान्छ। त्यो फोहोरको नाम हो बेटा एम्लोइड। बेटा एम्लोइड भनेको प्रोटिन हो। त्यो प्रोटिनको पार्टिकल्सहरू दिमागमा गएर जम्छ। जसरी तपाईँको पानी धेरै बग्ने ठाउँमा, पानी बग्ने ठाउँमा छेउछेउमा लेउ लाग्दै जान्छ, त्यस्तै हाम्रो दिमागमा पनि लेउ लाग्दै जान्छ। त्यसलाई बेटा एम्लोइड भनिन्छ। अनि त्यसको परिणाम मेमोरी लस। 40 कटेपछि पहिला जस्तो म सम्झन सक्दैन, सबैको गुनासो त्यही हुन्छ। पहिला जस्तो कन्सन्ट्रेसन गर्न सक्दैन भन्ने हुन्छ। पहिला जस्तो शरीर छैन त्यो त सबैलाई थाहा छ, तर पहिला जस्तो दिमाग पनि छैन अब। त्यसैले 60 कट्दा नकट्दै अहिलेको मान्छेको समस्या भनेको डिमेन्सिया। यो रोगको नाउँ हामीले पनि नेपालमा धेरै प्रचलनमा आएको रोग होइन, दिमागले काम नगर्ने। अझ एल्जाइमर्स त अलि बेसी चाहिँ सुन्नमा आएको छ, पार्किन्सन अलि बेसी सुन्नमा आएको छ। यो पार्किन्सन भन्नुहोस्, अल्जाइमर्स भन्नुहोस्, डिमेन्सिया भन्नुहोस्, यो जम्मै 40 पछि सुरु हुन्छ यो रोग। यो दिमागको रोग हो। अनि त्यसपछि यदि डिमेन्सिया या पार्किन्सन धेरै बढ्यो भने बाउ नै चिन्दैन उसले, आमा चिन्दैन, बाउ चिन्दैन, दाइ चिन्दैन, भाइ चिन्दैन, तर खाइरहेको हुन्छ, टोयलेट गएर दिशा पनि गरिरहेको हुन्छ। त्यो खाने पिउने उठ्ने सुत्ने जनावरले जस्तै सबै काम गर्छ। यो त्यो उमेर पाको भएका मान्छेले यदि उसलाई डिमेन्सिया या चाहिँ पार्किन्सन या चाहिँ अल्जाइमर्स भयो भने जिउँदो लास जस्तै हुन्छ, उसलाई केही पनि थाहा हुँदैन, मेमोरी नै हुँदैन, तर गर्न चाहिँ सबै गरिरहेको हुन्छ। त्यो अवस्थामा हामी सबै जाँदैछौँ। 60 त कटेका धेरै छ, मेरै म 64 वर्षको छु है। त्यो उमेर 64 वर्ष, 35 वर्षदेखि नै दिमागमा चाहिँ लेउ जमिसकेको छ। अनि यो दिमागमा लेउ किन जमेको त भन्नाले दिमाग आफैले पनि यसलाई सफा गर्न सक्थ्यो, दिमाग आफैले पनि यसलाई सफा गर्न सक्थ्यो, तर दिमागलाई हामीले समय नै दिएनौँ भने अनि फोहोर चाहिँ जम्दै जान्छ। वैज्ञानिकहरूले भर्खरै पत्ता लगाएको कुरा के हो भने राति 10 बजेदेखि 1 बजेभित्र दिमाग आफै सफा गर्न थाल्छ, स्विपिङ टाइम हो त्यो। एकदमै याद राख्नुहोस् यसलाई। जो मान्छे 10 बजेसम्म चाहिँ जागा बस्छ त्यहाँसम्म कुरा टोलरेबल छ, तर 11 बजे त जागा बस्नुभयो, 12 बजे जागा बस्नुभयो भने अब तपाईँ दिमाग ड्यामेज गर्न सुरु गर्नुभयो, अब तपाईँको मेमोरी जान्छ, अब तपाईँको स्मरण शक्ति जान्छ, अब तपाईँलाई डिमेन्सिया या चाहिँ एल्जाइमर्स या कुनै पनि त्यस्तो मानसिक समस्या लाग्ने या मानसिक भन्दा पनि ब्रेनको समस्या, मस्तिष्कको समस्या आउने पक्का पक्की छ। किनकि त्यो फोहोरलाई सफा गर्ने टाइम दिएनौँ। अहिलेको संसारमा एउटा त मान्छे ढिलो सुत्छ, अनि छिटो सुत्ने खोज्ने मान्छेलाई निद्रै लाग्दैन कतिलाई, हो। आधा उधी जनतालाई निद्रा लाग्दैन हौ दुनियाँमा, आधा उधी मान्छेलाई अहिले इन्सोम्निया, त्यो भनेको अनिद्राको समस्या छ। यो अमेरिकादेखि अफ्रिकासम्म, अफ्रिकादेखि अस्ट्रेलिया या नेपाल, एसिया, यो सबै ठाउँका बुढाबुढीहरूको समस्या के त भन्नाले सुत्न नसक्नु। किनकि चिन्ता छ, छोराछोरीको चिन्ता छ, चिन्ता छ, नाता नातिको चिन्ता छ। त्यो चिन्ता लिनासाथ नै तपाईँलाई नसुताउने हर्मोन निस्कन्छ, त्यसलाई कार्टिजोल भन्छ। तपाईँहरू यहाँ विद्यार्थीहरू पनि हुनुहुन्छ, गुगलमा सर्च गर्नुहोस् या एआईमा सर्च गर्नुहोस्, कार्टिजोल भन्ने हर्मोन जसले तपाईँलाई एलर्ट राख्छ, सुत्नै दिँदैन, त्यसलाई जुरुक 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 उठाइराख्छ। त्यो हर्मोनको नाउँ कार्टिजोल हो। त्यो कार्टिजोल कुन बेला उठ्छ त भन्नाले जुन बेला मलाई चाहिँ मेरो नातिको चिन्ता, मेरो अब सानो बच्चा भए बाउ आमाको चिन्ता होला, तर ठुला मान्छेहरूको त बाउआमा बितिसकेका हुन्छन्, उसले कसको चिन्ता गर्छ? आफ्नो चाहिँ छोराछोरीको चिन्ता गर्छ, अथवा भविष्यको चिन्ता गर्छ, अथवा रोगको चिन्ता गर्छ। चिन्ता गर्ने मान्छेहरू सुत्नै सक्दैन। पहिलो कुरा चिन्ता र चिता बराबर, किनकि चितामा पनि सुत्न सक्दैन, पोल्छ। त्यस्तै चिन्ताले पनि मान्छेलाई पोल्छ। यो पोल्नु माने के? कार्टिजोल भन्ने हर्मोन निकालिदिन्छ, त्यसले सुत्न दिँदैन। अब तपाईँ 10 बजेसम्म सुत्न सक्नु भएन।